अलि लामो तान्नुहोस् मामा।
लेउबा दुरा दुरा पहिला पहिलाको कुरा, माछी खाने हो द अवस्था उमेर गए पनि सम्झिरहन्छु म त। काजबा दैकैन यो रस बिर्सनी छैन बैगुण्डमा गए पनि।
हे राया रतन विष्णु माया,
खेल्ने देशी रङ्गै रङ्गै।
बोला दिदीहरू कता जाला।
दिदी बहिनी हेर सँगै सँगै हामी बैसीको किला बचपनाको राम रसी लीला। हे बैसीलाई दामले लाने तानी हामीले बैगुण्डमा सँगै सँगै।
आयो मिठो गीत गायो,
सुनारे दाइगो तुनु र मुनु सुन चाँदी कमाउँथ्यो।
पोतिङ गर्नु।
चेली गीत गायो हेरी।
बाहुन होइन खस यो चोखो रस, दम पैसा गनी बैगुण्डमा गएर पनि गोडा नि गए सँगै सँगै लैजाँदामा भए मन कति रमाउँथ्यो।
हे दिदीहरू मैले कसो गरौँ,
गाउँ बोरी कुखुराको बाले पोथीको कथाना।
चेली आयो खेली खेली।
हे पसले खैनी हेर दुवै बहिनी दम भइसकनी ए बैगुण्डमा पनि सँगसँगै हुनु पाऊँ भनी तरगरी गब गरौँ साथी अब हामी दुईले प्रार्थना।
हे झेली तल्लो पानको झेली,
देउबा दुरा दुरा करबुटारै झर्यो जनै भोरी रङ्गै रङ्गै।
राया रतन विष्णु माया।
भगुमाना। ब्यासी फुल्यो झैरी नर्गालोको झैरी, दाम पैसा गनी स्वर्गमा पनि बनाइदिनु दुई बहिनी सँगै सँगै।
चित ठाडो भाका गीत।
हे जतिमा दुःख गरिसक्यो मैले यो धरती माटोमा।
सलाई राम्रो लाग्यो मलाई।
पलाउने जुत्ता अब तिरी उता दोबेलाई दुन्न हामी दुई बहिनीको भेटघाट हुन्छ कि हुन्न। दाम पैसा गनी हामी दुई बहिनीलाई अघि पछि हे जेम्राले लैछ भने गाईको नगाजु भनिदिन्छु आजु। जैसीलाई दामी जो अघि भए पनि बर्खी बसु आधी बाटैमा।
खैनी हाम्री दिदी बहिनी।
हे कोहीले भन्छ बिरालुगु नानी, कोहीले भन्छ सुरी सुरी।
आउँदै ठाडो भाका गाउँदै।
हे डिब्बाको खैनी सुन सुन मेरो प्यारो बहिनी, ब्यासी फुल्यो दैरी हामीले सोचेको झैरी। दाम पैसा गनी अगाडि म घर जानु पायो भनी बसिरहन्छु मूल बाटोमा कुरी कुरी।
बाँचौँ गाउँदै गाउँदै नाचौँ।
सानोमा सानो गाईको बाछी गरी जाँगर तारेर।
ए राजा आजको साँझ।
जौना तितरी पर्खी बसौँ हेर दिदी हेर कसै गरी। दम पैसा गनी बैगुन्डामा पनि जौना तितरी हेर यसै गरी। हे किन गर्ने जिदी जाउला त नि दिदी हातैमा गरेर।
कसौँ सबै मिली बसौँ। मेरो दिदी दुईजना, अब विष्णु दिदी, रतन दिदी, तपाईहरुले यसो गाउँदाखेरि त्यो टुक्काहरू मनमै बसेको टुक्काहरू केही छ तपाईँहरूको?
खै हाम्रो लागि त गइसक्यो के अरे, त्यही आफूले गीत गाएको के अरे ठिटाहरूको गीतहरू छ, म त्यो भनिदिन्छु है।
ल भन्नु त।
खमारीको धनेर सन्ती हाम्रो पनि नमस्ते छ भन्थ्यो भनेर गीत गाएको थियो कि हामीले पहिला
कसरी कसरी? ए खमारीको धनेर सन्धि हाम्रो पनि नमस्ते छ भन्थे भनेर होइन, भएकै मान्छेहरूलाई कि नभए मान्छेहरूलाई नमस्ते भन्नु हो?
हामीले नमस्ते होइन, भएकै मान्छेलाई हो, हामी रोती बसेको मान्छेहरूलाई भने नि
अनि रतन दिदीको चाहिँ त्यस्तो के छ त्यो मनमा लागेको त्यसरी बसिरहेको गीतको टुक्का मामतीहरूसँग गाउँदा?
ए त्यही हो बाबु, अब तल्लो पामको विष्णु र रतनले तपाईँहरूको माया राख्यौँला जतनले भनेको हो हामीले गर्दाखेरि।
हजुर
राख्दैछु
अहिले यही न हाम्रो बालिकाको 15-16 वर्षदेखि यताको
हजुर
70 वर्षसम्म
गर्दा 70 अथवा 69 वर्षसम्मको यो ठाडो भाका गाउने रहर किन लाग्यो त विष्णु र रतनलाई भन्ने। अब यो तपाईँले
जतन राखेर हो कि हामीले एकदम जतन गरेर राखेर एक गीत गाउनु मन लागिरहेको।
भनेपछि कहिले भन्छ होला बाबु, अब यो उमेरमा पनि के भएको होला, फलाना दुइटा भन्ला होइन, मान्छेको मुखलाई थुन्नु त सक्दैन होइन, जे पनि बोल्छ।
हजुर
तर हाम्रो इच्छा चाहिँ अधुरै अधुरो भएर एउटा जिन्दगीको सम्झना गर्दै अब त्यही त हो बाबु, सुख दुःख।
यो बसाइको चाहिँ आज अन्तिम भयो तपाईँको होइन? भोलिबाट तपाईँ कर्म घर जाँदै हुनुहुन्छ आफ्नै ठाउँमा होइन? र अब फेरि फेरि पनि हाम्रो गाउँघरलाई नबिर्सिदिनु, हाम्रो गाउँघरको बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नबिर्सिदिनु। यो गाउँमा विष्णु र रतन भएपछि यो गाउँको माहौलै अर्को हुन्छ, यो सबैले बुझेको कुरा हो। यो गाउँमा फल्ना फल्ना मान्छे आएको छ भन्यो भने धेरै मान्छेहरूले कान ठाडो गर्छ, निकै चासो लिन्छ। तपाईँहरूको चर्चा पुरानै तपाईँहरूको कला तपाईँहरूको गलाले गर्दाखेरि भएको हो। तल्लो पामलाई चिनाउनको लागि तपाईँहरूको ठुलो भूमिका छ। त्यसकारण फेरि पनि तपाईँहरू जस्तै कलाकारहरू यो गाउँमा उत्पादन गर्नु छ। अब तपाईँहरूकै काखमा बसेर एकजना बहिनी, एकजना नानी कोपिला गुरुङ भर्खरै मिठो आवाजमा आफ्नो स्वरहरू भर्दैछ, आफ्नो आवाजहरू भर्दैछ। कोपिला नानीलाई पनि हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा हामी पनि चासो गर्छौँ र यसरी नै यो गाउँमा बिस्तार बिस्तार क्रमिक रूपमा कलाकारहरू उत्पादन गर्नु छ र आफ्नो गाउँठाउँलाई चिनारी गर्नु छ। ल सबै दिदीबहिनीहरूले अब हाम्रो पुरानो संस्कृति संस्कार परम्परालाई हामीले नबिर्सौँ र आफ्नो गाउँ र आफ्नो ठाउँलाई माया पनि नमारौँ है त दिदीहरू। ल हस्, नमस्ते।
हस् नमस्ते।
नमस्ते बाबु।